जब सुकुमायाले भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्डलाई रङ्गी हात पक्राउ गरेपछि दर्शकवृन्दहरू, जब अघिल्लो भागको त्यस घटनापछि सुकुमायाले भूपेन्द्रलाई त्यस्तो अवस्थामा होटलमा भेटेपछि सुकुमायाले भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्डलाई थर्काउनेसम्म थर्काउँछन्। हो दर्शकवृन्दहरू, भूपेन्द्रले अति गरिसकेका थिए। भूपेन्द्रले यस्तो घटना त भोग्नै पर्छ, किनभने त्यति सोझी बुढी भुन्टीलाई अनेक प्रकारको आरोप लगाएर भूपेन्द्रको आमा र बहिनीले पागल समेत बनाएर घरबाट निकाला गरिदिएका थिए। यो देख्दा त भूपेन्द्रको त्यो सजाय त के नै हो र। अनि अहिले भूपेन्द्रलाई अनेक प्रकारको समस्याहरू आइपरेको छ। जब सुकुमायाले होटलमा भेटाएपछि भूपेन्द्रलाई पनि एक गालामा हान्छन् र भूपेन्द्रको गर्लफ्रेन्डलाई पनि हान्छन्। भूपेन्द्रले माफी माग्दा पनि माफी दिन समेत राजी हुँदैनन् र भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्डलाई आखिर जेल हालेरै छोड्छन्। अन्तत भूपेन्द्र जेल गएर पनि केही समय पछि बाहिर निस्केर भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्ड टाढा जङ्गलमा गएर फेरि पनि भूपेन्द्रले तिमीलाई म यति माया गर्छु, तिमीले नै गर्दा मेरो जिन्दगी उज्यालो भएको छ भन्दै भन्छ र भुन्टीको बारेमा अनेक नराम्रा कुराहरू भन्छन्। त्यतिकैमा गर्लफ्रेन्डले पनि हुन्छ ओके भनेर विवाहको समेत स्वीकार गर्छ र विवाहको लागि सपिङ गर्नु पर्यो भन्दै पैसाको चेक काट्न पठाउँछ र आफू घरतिर लाग्छ। भूपेन्द्रको मोबाइल पनि छुटेपछि भूपेन्द्र पछि पछि लाग्छन् र भूपेन्द्र कोठामा जाँदा त्यो केटीको अर्कै बोयफ्रेन्ड हुन्छ र जो कि भूपेन्द्रको पहिलाको बिजनेस पार्टनर हुन्छ। भूपेन्द्रलाई उसले धोका दिएको हुन्छ र भूपेन्द्रले पहिला नै उसलाई निकालिदिएको हुन्छ। त्यस कारणले बदला लिनको लागि आफ्नो गर्लफ्रेन्डलाई भूपेन्द्रलाई फसाउन भनी प्रेमको नाटक गरेर सम्पूर्ण कहानी रचेको हुन्छ। अन्तत भूपेन्द्रले सम्पूर्ण कुरा थाहा पाइसकेका छन्। दर्शकवृन्दहरू, अबको आउने भागमा के अब भूपेन्द्रले जो 3 लाखको चेक काटिदिएको थिए त्यो देलान त? अबको भागहरूमा भूपेन्द्रले ती दुई गर्लफ्रेन्ड र भूपेन्द्रको पहिलाको बिजनेस पार्टनरलाई गर्लान् त? तपाईँको मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।